तर श्यामसनलाई गाली गर्दा त मुख्यमन्त्री साहबको बोली साह्रै मलिन थियो, प्रिय थियो, दुःखी थियो। मैले बित्थामा यो गाली गर्नु पर्यो भने जस्तो थियो। किन यो दोग्ला चरित्र र भाटा लाउने कुरा तिमीले जुन गर्दैछौ, तिमी कसको आडमा गर्दैछौ? कसले तिमीलाई चाहिँ भाटा लाउने यो हिम्मत कसले दियो? तिमीलाई कसले यो शक्ति प्रदान गर्यो? तिमीले सिक्किमे जनता अगाडि आएर भन्नुपर्छ, तिमीले खुलस्त विवरण बताउनुपर्छ, किन तिमी एक्लै बोलेको होइन, यो भित्र ठुलो षड्यन्त्र छ। सिक्किमेली बाहुन छेत्री नेवार समुदायलाई खण्डित गराउने, अधिकारबाट वञ्चित गराउने खेला हो यो। किनभने यो जातिलाई चाहिँ वञ्चित गर्न पाएदेखि सबै अधिकार उनीहरू एकमुठी मान्छेहरूले मात्रै खान पाइन्थ्यो भन्ने उनीहरूको सोचको श्यामसन तामाङले भाटा लाउने कुरा नगरौँ, भाटा तिमीले खान्छौ। किनभने हामीलाई त भारतको संविधानले 371 ले सुरक्षा गरेको सिक्किमे नागरिक हौँ। माटोमा पर्ने जनतामाथि बाहिरबाट यत्रो अभद्र टिप्पणी, आत्मस्वाभिमानमा लाग्ने टिप्पणी, उनीहरूको वासभूमिमाथिको प्रश्न चिन्ह खडा गरेर आज सिक्किमेली समाजलाई कलङ्कित बनाइरहँदा पनि, यत्तिका दिन बितिसक्दा पनि सिक्किम सरकारले कुनै तदारुकताका साथमा उसलाई कारवाही गर्ने काम गरेको छैन, गरेको देखिएन। त्यसले गर्दाखेरि अहिले हामीलाई के लागिरहेको छ भने यो कतै सरकारकै पक्षबाट सुनियोजित तरिकाले श्यामसन लेप्चालाई बलिको बकरा बनाएर आज श्यामसन तामाङलाई बलिको बकरा बनाएर आज सिक्किमेली समाजमा जुन एकता थियो त्यो एकतालाई बिथोल्ने दुष्प्रयास त होइन भन्ने प्रश्न आज सिक्किमेली समाजमा व्याप्त छ। र तपाईलाई म अवगत गराउन चाहन्छु, किनभने 25 वर्ष एसडिएफले शासन गरेको तपाईहरूलाई याद छ र त्यतिखेर हाम्रो सरकारले समावेशी सिद्धान्तलाई अनुपालन गरेर सिक्किमेली समाजलाई सिक्किमीकरण गरेको थियो। हामी थियौँ, विभिन्न जातमा थियौँ, सम्प्रदायमा थियौँ, धर्ममा थियौँ। त्यो रहँदा रहँदै पनि अधिकारको क्षेत्रमा र सिक्किम सरकारले दिने जुन भागबन्डाको हिसाबमा प्रत्येक सिक्किमेलीहरू आफ्नो भागबाट वञ्चित बन्नु परेको थिएन। जुन बेलामा एसडिएफ सरकार आयो त्यतिखेर सिक्किमका बहुसङ्ख्यक जनता ब्राह्मण, छेत्री, न्यावारहरू, न्यार जुन समुदायहरू ओबिसी भित्र थिएनन्, ओबिसीको रिजर्भेसन कोटाभित्र परेका थिएनन्। अनि ओबिसीको जुन हाम्रो सिक्किमेली समाजभित्रै जुन एउटै पृष्ठभूमि, एउटै राजनीतिक पृष्ठभूमिबाट, एउटै समस्याबाट गुज्रेका जनताहरूलाई पृथक तरिकाले कसैलाई अधिकार दिने र कसैलाई अधिकारबाट वञ्चित गराउने जुन स्थिति थियो त्यो स्थितिलाई एसडिएफ सरकारले सम्बोधन गरेर 2003 सालमा एसडिएफ सरकारले छेत्री बाहुन नेवार जातिलाई राज्य ओबिसीको दर्जा दिएर 20% भागबन्डा हाम्रो छेत्री बाहुन समुदाय, नेवार समुदायलाई दिएको तपाईहरूको अगाडि ज्वलन्त सिक्किमको जुन एउटा व्यवस्थाले देखाएको छ। त्यसले गर्दाखेरि कुनै पनि जातिको संरक्षण भनेको व्यवस्थागत ढङ्गले उनीहरूलाई अधिकारप्रति सुनिश्चित गर्ने कदमलाई चाहिँ त्यो जातिप्रतिको सम्मान हो, उनीहरू सुरक्षित बनिनु हो र त्यस्तो काम हाम्रो सरकारले गर्यो। अनि अर्को कुरो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, सेन्ट्रल ओबिसीले उनीहरू 27% हकदार हुन्। उनीहरूलाई रिजर्भेसनमा सेन्ट्रलले 27% हकदार हक दिएको छ। तर सिक्किमेली समाजभित्र सिक्किमका दूरदर्शी मुख्यमन्त्री पवन चामलिङको एउटा ठुलो हृदयले होइन, सिक्किमे समाजमा हामी छेत्री, बाहुन, न्याउर, जोगी जुनसुकै जाति गोष्ठीको भए पनि सबै गरिब जनताहरू हुन् र उनीहरूलाई समान आरक्षणको व्यवस्था गरिनुपर्छ, उनीहरू आरक्षणबाट वञ्चित हुनु हुँदैन भनेर 7% हक हाम्रो अन्य समुदायले प्राप्त गरेको 7%को हकलाई घटाएर छेत्री बाहुन समुदायलाई न्याउर, छेत्री बाहुन न्याउर समुदायलाई 7% थपिदिएको योभन्दा ठुलो प्रमाण, योभन्दा जातीय सद्भावनाको सबैभन्दा ठुलो प्रमाण अर्को कुनै हुन सक्दैन। र हामी छेत्री बाहुन समुदायले यसमा गर्व गर्नुपर्छ र धन्यवादी बन्नुपर्छ, किनभने 7% अन्य समुदायको हकलाई काटेर बिचरा हाम्रो एउटै समाजमा हुर्केका गरिब छेत्री बाहुनहरू वञ्चित नहुन् अधिकारबाट भनेर उनीहरूलाई 7% थपिदिएर समानुपातिक समाजको एउटा नयाँ आयाम सिक्किमको एसडिएफ सरकारले खडा गरेको थियो। तर आज छेत्री बाहुन न्याउर समुदायहरूले त्यो एसडिएफले दिएको हक भन्दा उता एउटा पनि हक एसकेएम सरकारले प्रदान गर्न सकेको छैन। अझ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, केन्द्र सरकारले सवर्ण जातिहरूको लागि 10% आरक्षणको व्यवस्था गरेको थियो र यो 10% सवर्ण जातिको आरक्षणको लाभ अन्य राज्यमा यो हाम्रो छेत्री बाहुन न्याउर समुदायले फाइदा उठाइरहेका छन्, तर सिक्किममा यो 10%को आरक्षणलाई पनि यो सरकारले लुकाएर राखेको छ। छेत्री बाहुनहरू त्यो आरक्षणबाट वञ्चित बनेका छन्, किनभने सरकारको काम भनेको प्रत्येक जातिलाई अधिकार प्रदान गर्नु हो, उनीहरूलाई सक्षम बनाउनु हो, हरेक हक अधिकारमा उनीहरूलाई कहीँबाट पनि पछि पर्न नदिने नीतिलाई अख्तियार गर्नु हो। मुखले म सबै जातको रक्षक हुँ भनेर हुँदैन, व्यवस्थागत ढाँचामा जातिको सुरक्षा हुनुपर्छ। जसरी एसडिएफ पार्टीले व्यवस्थागत ढाँचामा प्रत्येक जातिलाई सुरक्षा प्रदान गरेको थियो। आज छेत्री बाहुन लगायत सबै जातिहरू आज ट्राइबल बराबर हक भोगिरहेका छन्। अनि हाम्रो पार्टीले फेरि अब यो जातिहरू पनि ट्राइबल बनिनुपर्छ, यो नेपाली जातिहरू पनि ट्राइबलमा आउनुपर्छ भनेर हाम्रो सरकारले चाहिँ एउटा नीति अख्तियार गर्यो। त्यो चाहिँ कुन आधारमा गर्यो भने 26 अप्रेल 1975 भन्दा अघि राजाले हामीलाई एउटै प्रजा मानेर लालमोहर ठोकेर सिक्किम सब्जेक्ट दिएर बराबरीको भागबन्डामा हामी चुनाव आउने अधिकारहरूलाई उपभोग गरिरहेका थियौँ। र जब हाम्रो राज्य चाहिँ भारतको 22औं राज्यमा परिणत भयो, त्यतिखेर राजाले दिएको लालमोहरसँगै अनि यहाँको वासभूमि माटोसँगै र हाम्रो अधिकार हाम्रो राजाले बनाइदिएको व्यवस्थागत कानुनहरूसँगै हामी भारतमा विलय भयौँ र भारतको संविधानले हामीलाई 371 एफ अन्तर्गत मिनी संविधान बनाएर अन्य राज्यका जनताहरूभन्दा सिक्किमका जनताहरू चाहिँ विशिष्ट हुन्। उनीहरूले त माटोसँग भारतमा विलय गरेका हुन्, आफ्नो वासभूमि भारतमा दिएका हुन्, त्यस कारणले उनीहरूलाई विशिष्ट अवस्थान दिनुपर्छ भनेर हामीलाई भारतको सरकारले संविधानमा 371 अन्तर्गत हामीलाई समावेश गरेर विशिष्ट अधिकार दिएको छ। भनेपछि बाहिरका मान्छेले सिक्किमका मान्छेलाई च्यालेन्ज गर्न मिल्दैन। हामी विशिष्ट अवस्थान प्राप्त संवैधानिक अधिकार प्राप्त सिक्किमे नागरिक हौँ। त्यसकारणले गर्दा आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईहरुलाई म के भन्न चाहन्छु भने हामी सिक्किममा हाम्रो जुन एसडीएफ पार्टीले जब सरकार सञ्चालन गर्यो, सरकार सञ्चालन गरेपछि हाम्रो अडान स्पष्ट रूपमा हामीले जनता अघि राखेका छौँ। हामीले भन्यौँ सिक्किमको विशिष्ट अवस्थान छ, हामी बासभूमिसँगै माटोसँगै भारतको 22औं राज्यका नागरिक भएका हौँ। त्यस कारणले गर्दा हामीलाई संविधानले विशिष्ट अवस्थान दिएको छ। तर अन्य नेपाली भाषी जनताहरूलाई पनि न्याय हुनुपर्छ। जहाँ जहाँ पनि भारत देशमा बसेका अन्य नेपाली जातिहरू छन् उनीहरूको पनि हक अधिकारको सुरक्षा हुनुपर्छ भनेर 2011 सालमा गोर्खाल्यान्डको आन्दोलनलाई सहर्ष समर्थन गर्दै हाम्रो सरकारले 2011 सालको विधानसभामा प्रस्ताव ल्याएर गोर्खाल्यान्डको समर्थनमा छुट्टै राज्य त्यहाँका जनताले पनि पाउन् भनेर हाम्रो पार्टीले स्पष्ट अडान राखेको छ। त्यो अडानमा हामी अहिले पनि स्पष्ट छौँ र त्यही अडानमा यथावत छौँ। हामी यसलाई चाहिँ यो कुरालाई चाहिँ हामी स्टेटस को मेन्टेन गर्न चाहन्छौँ र सिक्किमको वर्तमान सरकारले पनि यो जुन विशिष्ट अवस्थान छ त्यसलाई बचाइराख्न काम गर्नुपर्छ र हाम्रो जुन विशिष्ट अवस्थान छ त्यो अवस्थानलाई सुरक्षित राख्न यो सरकारले पनि विभिन्न कानुनहरू बनाएर सिक्किमे जनतालाई सुरक्षा गर्ने, सिक्किमे जनताको हक अधिकारलाई सुनिश्चित गराउने काम गर्नुपर्छ। किनभने आजसम्म यो सरकारले त्यसो गर्न सकेको छैन। किनभने राजाले दिएको कानुनलाई उल्लङ्घन गर्दै एसकेएम सरकारले सीएए, एनआरसी, एक देश एक रासन कार्ड अनि जन्म र मृत्यु पञ्जीकरण, वित्त ऐन 2023, अनेकौं यस्ता सिक्किमको जुन राजाले दिएको हाम्रो पुराना कानुनहरूलाई उल्लङ्घन गर्ने त्यस्ता कानुनहरूलाई भित्राइसकेको छ, जसले गर्दा हाम्रो सिक्किमको जुन 371 कमजोर बन्यो। यही कमजोरीको फाइदा उठाएर आज बाहिरबाट सिक्किमे जनतामाथि धावा बोल्दैछन्, अस्मितामाथि घात गर्दैछन्, वासभूमिमाथि प्रश्न चिन्ह खडा गर्दैछन्। यो सरकारको कमजोरी हो। यो वर्तमान एसकेएम सरकारको कमजोरी हो। सिक्किमको अभिभावक बन्न सकेन एसकेएम पार्टी। सिक्किमको अभिभावक बन्नु पर्यो। यहाँ राजनीति गर्नु छैन। हामीलाई राजनीति गर्न यो मुद्दामा बोल्नु थिएन, किनभने यो सामाजिक मुद्दा हो। हामीले यत्रो दिन किन पर्ख्यौँ भन्दाखेरि यो सामाजिक मुद्दा हो। सामाजिक मुद्दा भएको हुनाले सिक्किमको अभिभावक सिक्किम सरकार हो। पक्का पनि यो समाजको यत्रो ठुलो जमातमाथि परेको अन्यायमा सम्बोधन गर्ला, न्याय दिलाउला, उनीहरूको शिर उठाइदेला भनेर हामीले पर्ख्यौँ। तर यतिका दिन पर्खिँदा पनि यो सरकारले कानमा तेल हालेर बस्यो। केवल भाषणमा हामी सुरक्षा गर्छौँ भनेर सुरक्षा हुँदैन। भाषणमा र प्रेस विज्ञप्ति दिएर जाति सुरक्षित हुँदैन। त्यसको लागि ठोस नीति तयार गर्नुपर्छ, ठोस कार्यक्रम अगाडि लिएर आउनुपर्छ। म अहिले वर्तमान सरकारलाई प्रश्न गर्न चाहन्छु, हिजो तपाईँहरूको विधानसभा बस्यो, त्यो विधानसभामा आज यत्रो ठुलो खस समुदायमाथि यत्रो अन्तर्घात भयो, जातीय नस्लीय टिप्पणी गरेर उनीहरूको अस्मिता र इज्जतमाथि धावा बोलियो, तर सदनमा किन चर्चा भएन? सदनमा किन एक आवाज उठेन? हाम्रा खस प्रतिनिधि जसलाई खस जनताको भोटले पाएर उनीहरू खसका जनप्रतिनिधि भएका छन्, आज ती नेताहरूले किन प्राइभेट मेम्बर बिल ल्याएर सदनमा खस जातिमाथि लागेको कलङ्कपूर्ण त्यो अपराधीलाई पक्राउ गर्नका लागि दबाब सिर्जना गरेनन्? यो बहुतै चिन्तनीय कुरा छ र हामीलाई लाग्दैछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीले बहुत गम्भीर पूर्वक यहाँका 12 जातिलाई पनि जनजाति हुनुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ बर्मन आयोग गठन गर्यो। बर्मन आयोग गठन गरेर हामी चाहिँ ट्राइबल थियौँ, किनभने हाम्रो सिट रिजर्भेसन थियो 15वटा र अर्को 15वटा पाउने ट्राइबल छन् भने हामी चाहिँ किन ट्राइबल हुँदैन, हाम्रो पनि त्यतिकै हक हो। हामी उहिले ट्राइबल थियौँ भने अब भारत देशमा पसिसकेपछि हामी ट्राइबल हुनुपर्छ भनेर सबै हामी खस समाजको, सिक्किमे समाजको चाहिँ उनीहरूको जम्मै विवरणहरू तयार गरेर चाहिँ केन्द्र सरकारलाई हामी 12 जातिलाई पनि चाहिँ ट्राइबलको स्टेटस दिनुपर्छ भनेर डिमान्ड गरेका थियौँ। अनि अर्को कुरा भनेको जुन आयकरको माफीमा सिक्किम सब्जेक्टलाई आधार बनाएर सिक्किमे जनतालाई, सबै सिक्किमे जनताले आयकरबाट मुक्त छन्, तिर्नु पर्दैन। तर बाहिर हाम्रै जातिका मान्छेहरूले आयकर तिर्छन्। किन? किनभने सिक्किम सब्जेक्टको स्पेसल प्रावधान जुन हाम्रो भारतको संविधानले दिएको स्पेसल प्रावधानले हामीलाई स्पेसल नागरिकको रूपमा स्वीकार गरेको छ। त्यस कारणले गर्दा हामीलाई स्पेसल तरिकाले हामीलाई अधिकार प्रदान गरेको छ। त्यस कारणले दार्जिलिङको श्यामसुङ तामाङले भाटा लाउने कुरा नगरौँ, भाटा तिमीले खान्छौ, किनभने हामीलाई त भारतको संविधानले 371ले सुरक्षा गरेको सिक्किमे नागरिक हौँ। माटोसँग देशमा गएको हौँ, हामी आफ्नो माटोसँग देशमा गएको हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई भारतको संविधानले स्पेसल प्रावधान दिएको छ र भाटा लाउने कुरा तिमीले जुन गर्दैछौ, तिमी कसको आडमा गर्दैछौ? कसले तिमीलाई चाहिँ भाटा लाउने यो हिम्मत कसले दियो? तिमीलाई कसले यो शक्ति प्रदान गर्यो? तिमीले सिक्किमे जनता अगाडि आएर भन्नुपर्छ, तिमीले खुलस्त विवरण बताउनुपर्छ, किन तिमी एक्लै बोलेको होइन, यो भित्र ठुलो षड्यन्त्र छ। सिक्किमेली बाहुन छेत्री नेवार समुदायलाई खण्डित गराउने, अधिकारबाट वञ्चित गराउने खेला हो यो। किनभने यो जातिलाई चाहिँ वञ्चित गर्न पाएदेखि सबै अधिकार उनीहरू एकमुठी मान्छेहरूले मात्रै खान पाइन्थ्यो भन्ने उनीहरूको सोच छ र त्यस्ता सोच बोकेका मान्छेहरूबाट परिचालित छौ तिमी। र सिक्किम सरकारले विपक्षलाई आलोचना गर्दा चर्को चर्को आवाजमा, ठुलो ठुलो आवाजमा केही नै ठुलो अपराधी हो जस्तो गरेर अपोजिसनहरूलाई गाली गर्छन्। तर श्यामसुङलाई गाली गर्दा त मुख्यमन्त्री साहबको बोली साह्रै मलिन थियो, प्रिय थियो, दुःखी थियो। मैले बित्थामा यो गाली गर्नु पर्यो भने जस्तो थियो। किन यो दोग्ला चरित्र किन? किनभने श्यामसुङ कतै पोषित व्यक्ति त होइन। किनभने हामीले लक्षप्रै सोसल मिडियातिर हाम्रा यहाँका सम्मानित मुख्यमन्त्री महोदय लगायत मन्त्री र ठुल्ठुला एसकेएमका नेताहरूसँग हाम्रो श्यामसुङज्यूको फोटो देखिएको छ। अनि जहाँ जहाँ हाम्रो मुख्यमन्त्रीको कार्यक्रम हुन्छ त्यहाँ चाहिँ हाम्रो श्यामसुङज्यू टुप्लुक्क पुग्नुहुन्छ।